आयतनमा एक टुक्रा जिन्दगी, कवि ईश्वर बल्लभ। आकाशका गुम्बजहरूमा आँखाका ताराहरू, प्रति ऐनाको छायामा प्रतिबिम्बित चेहराहरू, यी सकिएका सासका आफन्तहरू मेरा सपना सपनामा बन्द छन्। विपनालाई कोठाको एक घेरामा तालचाले बाँधिराखेको छु त्यही पनि। त्यसैले त मैले आजसम्म धेरै धेरै पाइलाहरूलाई धरतीमा हिँडिसकेको छु। मेरा मासुका गन्धहरूमा आकाङ्क्षाको वासना पनि छन्। ती हिँडिरहेका चेहरा चेहरामा जसरी सडकमा आयातन गहिरो अँध्यारो र विस्तृति सुत्छन्, मेरा बन्द रित्ता निन्द्रामा आजभोलि धेरै कुरा आइबस्छन्। म सोचिरहेको हुन्छु समुद्रको गहिराईमा बसेर म हिप्पोपोटामस। म हराइरहेको हुन्छु रङ्गको गहिरो ओतमा पसेर म अभिव्यक्ति। मलाई तिम्रा हरेक आँखाले खान्छन्, तथापि हिजो सकिएको म, हिजो जहाँ म बसेको छु त्यही बासमा आज फेरि अग्लिएर झन उभिएको हुन्छु। एक सागर पानीले भिजाउन नसकेका पत्थरका देवताहरूका अनुहारहरू, कहीँ त त्यही अनुहारहरू एक मुठी पानीमा अल्झेका छन्। यी आशामुखी देवताहरूलाई धेरै धेरै किताबका पन्नाहरू च्यातेर समयले एक छेउ इतिहास लेखेको छ। मेरो ढुङ्गा जस्तै नचलमलाउने देवता कथै कथा भइसकेका छन्। म पनि भर्खरै इतिहास भइसकेको छु।